बाह्र गाउँको सफलतापछि नायक समीर भट्टको बलिदान। नमस्कार दर्शक महानुभावहरू, बहुप्रतीक्षित चलचित्र नायक समीर भट्टको मुख्य भूमिका रहने चलचित्र बलिदानको बारेमा तपाईहरुलाई विशेष जानकारी गराउनेछु। यहाँलाई जानकारी गराउँ आदरणीय दर्शक महानुभावहरू, नेपाली सिनेमा क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने लक्ष्यसहित निर्माण भइरहेको चलचित्र बलिदानको अन्तिम सुटिङ चरण मोरङको कानीपोखरीबाट सुरु भएको छ। नायक समीर भट्ट र सन्तोष सेनको यो महत्वाकांक्षी प्रोजेक्टले 6 करोडको अनुमानित बजेटमा निर्माण भइरहेको छ। निर्माताका अनुसार सुटिङ कार्य आगामी 45 दिनसम्म चल्नेछ र सुटिङ पुरा भएको भोलिपल्ट नै चलचित्रको आधिकारिक टिजर रिलिज घोषणा गरिनेछ। चलचित्रको प्रदर्शन मिति भने 2082 सालको नयाँ वर्षको आसपासमा तय गरिएको छ। समीर भट्टको अघिल्लो चलचित्र बाह्र गाउँले यस वर्षको बक्स अफिसमा 26 करोडको व्यापार गर्दै ब्लकबस्टरको उपाधि पाएको छ। यो फिल्मले उनलाई नेपाली चलचित्र क्षेत्रमा नयाँ पुस्ता एक्सन हिरोको रूपमा स्थापित गरेको छ। उनका अनुसार बलिदान उनीहरूको अघिल्लो प्रोजेक्टभन्दा अझ भव्य र दर्शकलाई विशेष अनुभव दिने किसिमको रहेको छ। हो आदरणीय दर्शक महानुभावहरू, निर्माण टोली भने चलचित्रको निर्देशन निर्माता सन्तोष सेन रहेका छन्। चलचित्रको सुटिङ भने मोरङको कानीपोखरी लगायतका देशका विभिन्न ठाउँमा रहने भएको छ। चलचित्रको बजेट भने 6 करोड हाराहारीमा रहेको छ। चलचित्रको कथावस्तु भने देशभक्ति भाव र बलिदानको महत्त्व झल्काउने रहेको छ। बाह्र गाउँको विशाल सफलतापछि समीर भट्टका फ्यानहरू उनको यो नयाँ चलचित्र बलिदान हेर्नको लागि निकै नै एक्साइटेड भएर बसिरहेका छन्। बलिदानले नेपाली सिनेमा उद्योगमा नयाँ नाम स्थापित गर्ने विश्वास गरिएको छ। चलचित्रको व्यावसायिक सफलता मात्र होइन, दर्शकको मनमा गहिरो छाप छोड्नु महत्त्व रहेको छ। बलिदानको सम्पूर्ण टिमलाई सफलताको शुभकामना। अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हामी सबै बिदा चाहन्छु। नमस्कार।